Hello, welcome back to my vlog. यो दृश्य देख्नुभएको छ नि, आज चाहिँ यो कता जाँदैछ भनेर सोच्नु भएको छ होला पक्कै। यो कुन ठाउँ होला यसो कमेन्ट गरिदिनु होला है। अनि अब चाहिँ म भन्छु यो कुन ठाउँ भनेर। यो चाहिँ हाम्रो अथवा तपाईँहरू जानै पर्ने ठाउँ हो कि। यो ठाउँ चाहिँ घुसमेलीदेखि माथि, यो बागलुङ जिल्लाको घुसमेलीदेखि माथि गएपछि आउने डोप्ट भन्ने गाउँ हो। यो अति नै सुन्दर गाउँ हो। अनि यहाँको मान्छेको बसोबास चाहिँ अहिले चाहिँ धेरै छैन, जनसङ्ख्या पनि घटिरहेको छ। अनि वरिपरि बारीहरू पनि सब झारले के अरे झारै झार झारै झार उम्रेको छ है। मान्छेहरूले छोड्दै विदेश गयो नि त, त्यही भएर खेतहरू बाँझै भयो। यहाँ चाहिँ एक दुई घर मात्र मान्छे बसोबास गर्छन् भने अरू सबै बाँझै छन्। घर छोडेर सबै विदेशतिर लागेका छन्। एउटा दुइटा बुढाबुढीहरू मात्रै छन् घरमा। अनि डोप्ट चाहिँ खासमा हाम्रो आमाको माइत हो, त्यही भएर हामी चाहिँ घुम्नको लागि अथवा के अरे गाईलाई बाख्रालाई नल्याउन गएका थियौँ। अनि त्यही बेलामा चाहिँ मैले भिडियो खिचेँ। अनि मान्छेहरूको विदेशिनी, मैले त्यहाँ गएर के थाहा पाएँ कि भन्दा मान्छेहरू विदेशिनी प्रथा त्यही धेरै ब्रेन ड्रेनका धेरै भइरहेको छ, ट्रेडिसनलै भएको छ कि यो बाहिर जाने। बाहिर गएपछि मान्छेहरूले यो ठुलो मान्छे भनेर सोध्छ कि, चाहे त्यसले सानो ठुलो काम जे नै गरोस् होइन, छुट्टै सान हुन्छ कि। आमाले मलाई के भन्दै हुनुहुन्छ, यहाँ जान्थ्यौँ यहाँ जान्थ्यौँ भन्नुभएको छ। यो चाहिँ धार हो। अनि मान्छेहरू चाहिँ के अरे हामी गएको ठाउँमा एउटा चाहिँ बाबु अथवा अङ्कल चाहिँ विदेशबाट आउनुभएको थियो। यहाँ चाहिँ यही वर्षको रात चाहिँ पहिरो आएको रहेछ। पहिरो आएर सब बगाएर अनि एउटा गोठ पनि थियो, त्यो पनि बगाएछ। अनि अब फेरि कोरोना आएपछि चाहिँ मान्छेहरू आफ्नै गाउँमा आएर के अरे कोरोनाको जस्तै सिचुएसन भएपछि आएर उस गर्नुपर्ने हुन्छ नि, त्यो खेत बाँझो भएको खेतहरूलाई पनि उस गर्ने। अनि यहाँ चाहिँ हाम्रो आमाको दिदीले चाहिँ हामीलाई केरा दिँदै हुनुहुन्छ। अनि यो कुकुर फेरि कति क्युट के, डराउँदो रहेछ, भोटे प्योर भोटे रहेछ, कस्तो डराएको। अनि उहाँ आमाको दिदीले चाहिँ हामीलाई चाहिँ मकै अनि चिया बनाइदिनु भएको थियो। अनि खायौँ। अनि हामी चाहिँ घाँस बोकेर लखर लखर यस्तै गरेर घरतिर लाग्यौँ। अनि एकदमै रमाइलो हुँदो रहेछ कि गाउँमा जाँदा चाहिँ कहिले कसो घाँसहरू यस्तो प्रशस्तै छ नि होइन, हामीलाई चाहिँ लोभ लाग्यो के भन्ने त है। अब यस्तो राम्रो ठाउँलाई छोडेर मान्छेहरू गएका कि कस्तो घरहरू पनि राम्रा राम्रा, लास्टै राम्रो लाग्यो यार मलाई त, किन हो किन हो। हाम्रो आमा चाहिँ अघि अघि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो आमा। यहाँ चाहिँ म खुसी हुँदै केरा लिँदै टिकटक बनाउन थालेँ। यहाँ चाहिँ आमाको दिदी र आमा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, लट्ठी टेकेर हिँड्दै हुनुहुन्छ पुरा। म फेरि अनि यो चाहिँ के। यदि तपाईँलाई यो ठाउँ मन पर्यो भने घुम्न नबिर्सिनुहोला। मेरो भिडियोलाई लाइक मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then good bye.